धुलो नियन्त्रणका लागि बेला बेलामा ट्याङ्करबाट पानी हाल्ने गरेको भए पनि त्यो प्रभावकारी देखिएको छैन। बजार पुरै धुलाम्य हुँदा मुगलिङका होटल व्यवसायी बढी मारमा परेका छन्। धुलोको कारण 80% व्यापारमा कमी आएको होटल व्यवसायीको गुनासो छ।
अरू तुलनामा नि 70-80% होटल व्यवसायको एकदम गिरावट छ। भनेपछि एकदम नाजुक अवस्थामा होटल व्यवसाय चलिरहेछ। यहाँ चाहिँ मान्छेलाई घर भाडा तिर्नलाई, कर्मचारीहरूलाई खर्च निकाल्न नै गाह्रो अवस्थामा छ।
सडक निर्माणको काम गरिरहेको ठेकेदार कम्पनीले भने आफ्नो कारणले निर्माणमा ढिलाइ नहुने गरेको दावी गरेको छ। खानेपानीको पाइप र विद्युतको पोललाई स्थानान्तरण नगरिँदा समस्या भएको ठेकेदारको भनाइ छ।
उनीहरूको ढिलासुस्ती हो, बिजुलीको त्यस्तो छैन। उहाँहरूले त अब हिजो अस्ति हाम्रो इन्जिनियर साहबहरू, ठेकदारहरू यहाँ आएर बिजुली पोलहरू कहाँ कसरी सार्ने, कहिलेबाट सार्ने भन्ने कुरो एउटा चाहिँ सम्भव भएसम्म यो हप्ताभित्रमै सबै पोल सार्ने भनेर उहाँहरूको इन्फर्मेसन मलाई छ। तर उहाँहरू आफूले चाहिँ कहिले बिजुलीलाई एउटा आरोप दिने, घरि उसको पानीको पाइपलाई आरोप दिने, तर आफू इन टाइम काम नगर्ने, यो चाहिँ प्रवृत्तिले गर्दाखेरि अहिले उहाँहरूको यस्तो यो मुगलिङ बजारको यस्तो अवस्था भएको हो।
विद्युत पोल र खानेपानी पाइप स्थानान्तरण भए 2 महिनामा निर्माण कार्य पूरा हुने निर्माण पक्षको दावी छ। विद्युत प्राधिकरण र खानेपानी कार्यालयले पनि आफ्नो कारण ढिलाइ नभएको दावी गरिरहेका छन्।
बाँकी रह्यो भनेको सप्रेस बेस र पिच गर्ने कामहरू मात्रै बाँकी हो। अब यसमा तपाईँको एक दुई ठाउँमा ग्रेड कटिङमा, तपाईँको बाटो चौडा गर्ने कुरामा इलेक्ट्रिक पोलहरू टाइमली सिफ्ट नभएको अहिले पनि जस्ता त्यस्तै अवस्थामा भएको कारणले गर्दाखेरि त्यो ठाउँहरू अवरोधमा छन्।
धुलोका कारण स्थानीयहरू हैरान भएपछि इच्छा कामना गाउँपालिका 5ले सर्वपक्षीय भेला बोलाएर 2 महिनामा सडक विस्तार र 15 दिनमा विद्युत र खानेपानीको समस्या हल गर्ने 3 बुँदे सहमति गराएको छ। तर सहमति अनुसार काम भएर धुलो हट्नेमा स्थानीय विश्वस्त देखिएका छैनन्। विनोद श्रेष्ठ, मुगलिङ।